नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2081 साल वैशाख 19 गते बुधबार, तदनुसार मई 1 तारिक सन् 2024, नेपाल सम्वत 1144 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु कालयुक्त नाम संवत्सर वैशाख कृष्ण पक्षको आज अष्टमी तिथि, श्रवण नक्षत्र, शुभयोग बालव करण आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5:26 रहेको छ भने सूर्यास्त साँझ 6:37 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज बुधाष्टमी व्रत, गोरखकाली पूजाको महत्त्वपूर्ण दिन। आजको दिन श्रमिक दिवस आज पर्न गएको छ। र आजको लागि विशेष गरेर आज कुनै पनि शुभ कार्यहरू गर्नुको लागि आज बुधबारको दिन उत्तम दिन हो। आजको दिन बुधबारको दिन विशेष गरेर गाडी वाहन खरिद बिक्रीको लागि उत्तम मानिन्छ। र त्यस्तै अहिले वर्तमान समयमा शुक्र ग्रह अस्त भएको हुनाले नयाँ कामहरू, महत्त्वपूर्ण धार्मिक कार्यहरू नगर्ने, घर नबनाउने, सप्ताह भागवत पुराण नलगाउने र त्यस्तै घरमा व्रतबन्ध विवाह आदि कर्महरू पनि नगर्ने यो शुक्र अस्तमा। तर अन्य गर्दै आएका काम गर्नुको लागि कुनै आपत्ति छैन। यीभन्दा भिन्न तीर्थयात्रा पनि आफू एक कुनै पहिलोपटक जाने तीर्थमा नजाने, एकपटक गएको तीर्थ छ भने जान सकिन्छ। अन्य कार्यहरू गर्नको लागि कुनै आपत्ति छैन। लेखापढीका कामहरू, जग्गा जमिन पास गर्नुको लागि र फर्निचरहरू घरमा सजावट काम गर्नुको लागि, सुरु गरेको घरमा निर्माण कार्य गर्नुको लागि कुनै आपत्ति छैन। तर धार्मिक महत्त्वपूर्ण कामहरू प्रारम्भ भने नगर्ने, घर बनाउन सुरु नगर्ने र तर सरकारी काम काजका कारोबारहरू गर्नको लागि कुनै आपत्ति छैन, शास्त्रले रोकेको छैन। कुनै जग्गा किन्नको लागि, जग्गा बेच्नको लागि शुक्रले कुनै प्रभाव पार्नेवाला छैन र गाडीहरू किनबेच गर्नको लागि पनि कुनै शुक्रले कुनै प्रभाव पार्ने छैन। तर शुक्र अस्त भएको बेलामा महत्त्वपूर्ण धार्मिक कार्यहरू भने शास्त्रले नगर्नु भनेर निषेध गरेको समय चलिरहेको छ। र विशेष गरेर अन्य जानकारी, महत्त्वपूर्ण दिन जानकारी आजको लागि आज बुधबारको दिन, आजको लागि नयाँ काम गर्नुको लागि आज बुधे घर भनिन्छ। बुधबारको दिनमा गरेका कामलाई उत्तम भनिन्छ। आज नयाँ काम गर्दा तिल खाएर या मिठाई खाएर काम गर्ने, कर्कट राशिलाई घात बारो, टाढाको साइत नगर्ने। आज कपाल काट्नुको लागि राम्रो छ, तेल लगाउनको लागि राम्रो, नयाँ कपडा लगाउनको लागि उत्तम दिन। नैवेद्यको रूपमा मिश्रीहरू नहुने घिउ चढाए विघ्न बाधा टरेर जाने। आजको दिन भगवानलाई पहेँला हरिया फुलहरूले हरियो वस्त्र लगाएर सेवा गर्ने, भगवानको पूजा गर्नु अति राम्रो मानिन्छ। आज भगवान नारायणको दिव्य बार हो। आज भगवान विष्णु भगवानको दिव्य आराधना गर्ने, विष्णु भगवानलाई तुलसी पत्र अर्पण गर्ने, भगवानको नाममा स्मरण गर्ने। ओम। आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ, बारका देवता भगवान विष्णु हुन्छ। आज हरिहर भगवान, हरि भनेको भगवान विष्णु, हर भनेको भगवान शिवजी। आज हरिहर भगवानको दिव्य दिन आज रहेको छ। आज ओम नमः शिवाय। तिथिका देवता शिवजी, आज बारका देवता भगवान नारायण, नारायण भगवानको दिव्य मन्त्र ओम नमो भगवते वासुदेवाय। आज दिव्य मन्त्र वासुदेव र शिवजीको दिव्य आराधना गर्ने अति उत्तम दिव्य दिन यहाँको रहेको छ। र यो महिना विशेष गरेर यो महिनाका देवता मधुसूदन र देवीको नाम मोहिनी रहन गएको छ। यसरी मधुसूदन र मोहिनीको यो दिव्य महिना रहन गएको छ। र आजको लागि विभिन्न रूपमा आज भगवानलाई नैवेद्यको रूपमा आज विशेष गरेर आज बेलपत्र भने टिप्न नहुने दिन हो। विशेष अष्टमी तिथिमा बेलपत्र टिप्नु हुँदैन र अष्टमी तिथिमा छौर मुण्डन, पुरै मुण्डन कर्म पनि अष्टमी तिथिमा नगर्नु भनिएको छ। र आज भगवानलाई नैवेद्यको रूपमा विशेष गरेर आज भगवान बिजौरा चढाउने अथवा नरिवल भोग लगाउन पनि आजको लागि उत्तम मानिन्छ। यस्तो दिन हो आजको लागि। आज कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, गर्ने तयारीमा हुनुहुन्छ भने राम्रो साइज जुराएर काम गर्नुहोला। राम्रो काम गरेको काम राम्रा हुनेछन्। शुभ समयमा गरेको काम पूर्ण सफल हुने। आजको लागि शुभ समय अशुभ समय दिनभरिको समय यसरी रहेको छ। 5:24 देखि 7:03 सम्म आज लाभ बेला। 7:03 देखि 8:42 सम्म अमृत बेला। 8:42 देखि 10:21 सम्म काल बेला। 10:21 देखि 12:01 सम्म शुभ बेला। 12:01 देखि 1:40 सम्म रोग बेला। 1:40 देखि 3:19 सम्म उद्वेग बेला। 3:19 देखि 4:58 सम्म चर बेला। 4:58 देखि 6:37 सम्म लाभ बेला रहेको छ। कुनै पनि काम गर्दा शुभ लाभ र अमृत बेलामा काम गर्नुभयो भने त्यो कार्य पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष महत्त्वपूर्ण चाडपर्वहरू यस प्रकार रहन गएको छ। 22 गते आगामी शनिबारको दिनमा वरुथिनी एकादशी व्रत रहेको छ। 23 गते आइतबार प्रदोष व्रत रहन गएको छ। 25 गते मङ्गलबारको दिन औँसीको श्राद्ध दर्श श्राद्ध भनिन्छ, निसी बार्ने दिन रहन गएको छ। र त्यस्तै 26 गते बुधबारको दिन स्नानदानको अमावस्या, माता तीर्थ स्नान गर्ने, आमाको मुख हेर्ने मातृ सम्मान दिवस 26 गते बुधबार आमाको मुख हेर्ने दिव्य दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आफ्नो कुलमा 3 पुस्ताभित्र छोराको विवाह गरेपछि 6 महिनासम्म छोरी वा सहोदर भाइको विवाह नगर्नु, एकैपटक विवाह वा मुण्डन कर्म नगर्नु भनिएको छ। दुई सहोदर दाजुभाइको दुई दिदी बहिनीसँग विवाह गर्नु हुँदैन। त्यस्तै जुम्लिया छन् भने जुम्लियाको जुम्लियासँग नै विवाह गर्नुको लागि उत्तम मानिन्छ। बुहारी भित्र्याएको 6 महिनासम्म छोरीलाई पतिको घर पनि नपठाउनु, तर वर्ष फेरिएमा पनि 6 महिनाभित्र उपरोक्त कार्य गर्दा पनि उत्तम हुन्छ। जस्तै फागुनमा गरियो भनेदेखि वैशाख लाग्यो भने वर्ष फेरिन्छ, त्यसमा फेरि कुनै दोष लाग्दैन, यस्तो बताइएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि। मेष राशि हुने आज तपाईहरू सबैको दिन आज राम्रो दिन हो। आज राम्रो दिन, तरक्की गर्ने दिन, प्रगति गर्ने दिन। आज समाजमा इज्जत बढेर आउला। आजको दिन सुन्दर पहिरनले आजको दिन तपाईको व्यक्तित्वमा निखार आउने दिन हो। आफन्त साथीभाइबाट सहयोग तथा हौसला मिल्ने दिन, आम्दानी बढाउने दिन हो आजको दिन। चिताएको काम पूर्ण सफल हुने खालको समय देखिएको छ। समय अत्यन्त दिव्य छ, महत्त्वपूर्ण दिन यहाँको देखिएको छ। चारैतिरबाट सोच विचार पुऱ्याएर काम गर्नु राम्रो छ। गरेका काम पूर्ण सफल हुने दिन। दशमी मनसेप्सितम शास्त्रमा बताइएको छ, तपाईँले आँटेका काम पुरा हुनेछन्। राजनीतिक कार्यमा सफलता मिल्दै जाला। जोस जागर हिम्मत बढेर आउने, सोचेका सबै कामहरू पुरा हुने अति राम्रो सुन्दर दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आज पहेँलो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 3। वृष राशि। वृष राशि हुने तपाईहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अनुकूल देखिन्छ। आजका ग्रहले गर्दा धर्म कर्ममा रुचि जागेर आउने, सबैलाई तपाईँले आज प्रभावित पार्ने खालको दिन छ। राम्रा कार्यको शुभारम्भ होला। धर्म कर्म र समाजसेवामा मन लाग्ला। आय आर्जन राम्रो हुने खालको दिन हो। घर परिवारमा पनि रमाइलो भेटघाट हुने, महत्त्वपूर्ण कार्यमा सरिक हुने आजको दिन तपाईँको लागि धेरै राम्रो उपलब्धि प्रगतिमूलक दिन छ। शरीर आज फुर्तिलो होला। बोली वचनले सबै व्यक्ति प्रभावित होलान्। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। सुख सुविधा बढेर आउने, विद्या कीर्ति यश बढेर आउने, शत्रु परास्त हुने, दाम्पत्य सुख पूर्ण मिल्ने र आयु राम्रो देखिएको छ भने आजको दिन स्वास्थ्य राम्रो होला। त्यस्तै कर्ममा पनि राम्रो तरक्की उन्नति हुने योग बनेको छ भने आय आर्जन राम्रो होला। समग्रमा यहाँको दिन आज फलिफापपूर्ण देखिएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ हरियो, शुभ देवता शिवजी, शुभ अङ्क 5।
मिथुन राशि। मिथुन राशि हुने तपाईहरू सबैको आजको दिन भने अलिकति विचार पुर्याएर काम गर्नुपर्ने समय देखिन्छ। आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल हुनाले अलिकति स्वास्थ्यमा हल्का केही तलमाथि हुन सक्ने खालको दिन हो। आज समय त्यति भरपर्दो छैन। सानातिना उल्झनको सामना गर्दै अगाडि बढ्नु पर्ला। अरूको काम गर्न बाध्य हुनु पर्ला। आफ्नो काम गर्ने अलिकति भ्याइ नभई होला भने जस्तो नहोला। त्यति सन्तोषजनक दिन होइन। सावधानी भएर काम गर्नुहोस्। अरूको पछाडि लागियो भने कसैले डुबाउन पनि सक्छन्, धोका दिन पनि सक्छन्। त्यसो हुनाले आजको दिन त्यति भरपर्दो होइन। आज काममा पनि उतार चढाव भइरहला, मन चञ्चल होला, अलिकति चिडचिडपन आउला, छिटो रिस उठ्न पनि बेर लाग्दैन। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन सावधानी भएर काम गर्नुहोस्। ओम नमः शिवाय मन्त्र स्मरण गर्नु। आजको लागि शुभ रङ तपाईँको सेतो, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज 1। कर्कट राशि। कर्कट राशि हुने तपाईहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज उत्तम दिन हो। तपाईँले आज सोचेका कामहरू बेलामै सम्पन्न गर्ने खालको समय रहेको छ। समयले पूर्ण साथ दिइरहेको छ, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा राम्रो फड्को मार्ने अवसर जुटेर आउला। आज साहित्यिक क्षेत्र होस्, पठन पाठन होस्, विशिष्ट व्यक्तिसँग सहयोग सद्भाव बढेर आउने, धार्मिक र समाजसेवामा मन लाग्ने, आफ्नो लगनशीलताले आफ्नो लक्ष्य प्राप्त गर्न सफल भइएला। समग्र दिन यहाँको लागि अत्यन्त दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढेर आउला। भौतिक शासन सुख साधनका चिजहरू जोडिएला। समग्रमा आजको दिन यहाँको लागि पूर्ण दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो, शुभ देवता भगवान भोले बाबा, शुभ अङ्क तपाईँको आज 1। सिंह राशि। सिंह राशि हुने तपाईहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि अनुकूल समय हो। समयले साथ दिइरहेको छ, जस कारणले तपाईँका हरेक कार्यमा सफलता मिल्दै जाने दिन आज। शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा मन लाग्ला र नयाँ सोच नयाँ उमङ्ग थपिएर आउने योग देखिएको छ भने तपाईँको मिठो बोलीले सबै व्यक्ति प्रभावित हुने, बन्धु बान्धव इष्टमित्रको सहयोग मिल्ने, समाजसेवामा पनि मन लाग्ने योग बनेको छ भने मन प्रसन्न हुने समय अत्यन्त सान्दर्भिक र सफल दिनको रूपमा ग्रह गोचर देखिएका छन्। व्यावसायिक दृष्टिकोणले पनि समय राम्रो छ। वैदेशिक क्षेत्रका कामहरू पनि बढ्ने अवसर जुटेको छ भने केही न केही महत्त्वपूर्ण काम बढ्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ। शुभ रङ आज यहाँको लागि पहेँलो, शुभ देवता भगवती कात्यायनी, शुभ अङ्क तपाईँको आज 2। कन्या राशि। कन्या राशि हुने तपाईहरू सबैको दिन आजको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काममा राम्रो प्रगति उन्नति हुनेछ। कुनै कुनै काममा हल्का खर्च बढी होला। कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुख हुने, यस्तै यस्तै रूपमा समय गुज्रिनेछ। समय मध्यम रूपमा भएको हुनाले कार्यमा ढिला सुस्ती पनि हुन सक्छ, तर तपाईँ फुर्ती भएर चङ्गा भएर विचार पुऱ्याएर काम गर्नुभयो भने फड्को मार्न पनि सक्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउनुको लागि तपाईँको मेहनतको भर पर्ने, तपाईँको लगनशीलताले तपाईँलाई साथ दियो भने, तपाईँ लगनशील भएर काम गर्नुभयो भने तपाईँले अवश्य सफलता हात पार्नुहुनेछ। तर हेलचेक्राइले भने अलिकति काम बिग्रिन पनि बेर नलाग्ने समय हो। समय आजको दिन ध्यान दिएर काम गर्नु यहाँको लागि राम्रो हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको लागि आज सेतो, शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको आज रहन गएको छ 6। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह स्थिति अलिकति प्रतिकूल देखिएका छन्। कतिपय कामहरूमा अलिकति दौडधुप धेरै गर्नु पर्ला। कार्यमा केही विलम्ब अडचन बाधाको योग पनि देखिरहेको छ। आजका ग्रह गोचरले गर्दा कतिपय काममा अलिकति दौडधुप धेरै गर्नु पर्ला। सोचेका काम बेलामा नहुने खालको समय देखिएको छ। कार्यमा ढिला सुस्ती र कतै कतै झुट्टा आरोप पनि आउनु बेर लाग्दैन। कसै कसैलाई हल्का पेट दुख्ने, कसैलाई कसैलाई अलिकति चिसोपन लाग्न सक्ने, रुवा खोकीको पनि डर हुने खालको समय छ। राहु ग्रह प्रतिकूल भएको हुनाले मन चञ्चल चञ्चल भइरहला। मनमा एकाग्रता नहुने र मन थिर रहने, कसै कसैलाई चिडचिड हुने, कसैलाई खर्च धेरै हुने, कसैलाई काममा लगनशीलता नआउने, अलिकति अलमल अलमल ढलपल ढलपलको दिन छ। त्यति भर पर्दो होइन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु आजको लागि राम्रो होस् भन्नको निमित्त ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नु। र आजको लागि शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज रहेको छ 5। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज नोकरीमा तरक्की हुने योग छ र व्यापार व्यवसायमा फड्को मारेर अगाडि गइएला। आफूले गरेका काममा राम्रो प्रगति उन्नतिको योग बनिरहेको छ। चौतर्फी उन्नति हुने योग बनिरहेको छ। मान्यजनको सहानुभूति मिलेर आउला। आजका ग्रह गोचर तपाईँको लागि अति उत्तम दिव्य देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने, सोचे आँटेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने, आर्थिक कारोबारमा सफलता मिल्ने, रोकिएका काम पुरा हुने आजको दिन तपाईँको लागि राम्रो दिन हो। तर अलिकति कार्यक्षेत्रमा केही सावधानी सतर्कता पनि अपनाएर काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। अडैया शनि ग्रहले कतै कतै हल्का बिझाउन पनि सक्ने हुनाले सावधानीपूर्वक गरेका काम पूर्ण सफल हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ हरियो, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज रहेको छ 1। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर राम्रो देखिन्छ। आज व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो फड्को मारेर अगाडि पुगिएला। आफन्तको सहयोग सद्भाव मिल्ने, आर्थिक कारोबारमा सफलता मिल्दै जाने, चौतर्फी उन्नति प्रगति हुँदै जाने, आर्थिक उन्नतिको योग राम्रो देखिएको छ। पारिवारिक जीवनमा खुसियाली छाउला। आजको दिन ग्रह गोचर अत्यन्त दिव्य सुन्दर मङ्गलमय भएको हुनाले चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका काम पुरा हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजका ग्रह गोचर राम्रो भएको हुनाले हरेक क्षेत्रबाट तपाईँलाई सफलता मिल्ने अति उत्तम शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवती कात्यायनी, शुभ अङ्क तपाईँको आज रहेको छ 3। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि मध्यम रूपमा ग्रहहरू छन्, तर माया प्रेममा भने समय राम्रो देखिएको छ। दाम्पत्य जीवनका लागि राम्रो छ, रमाइलो गर्ने दिनको लागि राम्रो छ, मनोरञ्जनको लागि राम्रो छ। आज कुनै राम्रो ठाउँको भ्रमणको लागि अति उत्तम दिन हो। तर काममा भने कतै कतै हल्का ढिला सुस्तीको योग छ। 7.5 शनि ग्रहले गर्दा कसै कसैलाई भने अलिकति मन चञ्चल हुन सक्ने हुनाले आहार विहारमा ध्यान दिएर अलिकति ध्यान पुर्याएर काम गर्नुभयो भने राम्रो तरक्की उन्नति हुनेछ। समय तपाईँको लागि आज मिश्रित फलदायी हो, तर तपाईँको मेहनतमा भर पर्ने दिन हो। तपाईँ अलिकति लगनशील भएर जानुभयो भने चारैतिरबाट मान सम्मान पद प्रतिष्ठाका साथ कार्य सफल हुने समय अनुकूल देखिएकै छ। तर सावधानीपूर्वक गरेका काम अझै राम्रो हुने ग्रह स्थिति देखिन्छ। शुभ रङ यहाँको लागि कालो, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको 5। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको आजको दिन ग्रह गोचर त्यति भरपर्दो होइन। आजको दिन तपाईँको लागि कसै कसैलाई अलिकति जीवन साथीसँग मतभेद हुने खालको समय छ। लेनदेनमा विचार पुर्याउनु होला। आज अरूलाई पैसा दिनुभयो भने झट्ट फर्केर आउँदैन। आज अरूलाई सापट दिने खालको दिन देखिन्न। आजका ग्रह गोचर तपाईँको दैनिक ग्रह गोचर अलिकति अस्तव्यस्त देखिएको छ। कसै कसैले धोका पनि दिने बेर लाग्दैन। समय सामान्य रूपमा गुज्रिनेछ। स्वास्थ्यको ध्यान दिनुहोस्। आहार विहारमा विचार पुर्याउनु। हरेक क्षेत्रमा, हरेक काममा, हरेक ठाउँमा राम्रो दृष्टि पुर्याएर काम गर्नु। हेलचेक्राइ कतै नगर्नु। नयाँ काम सुरु गर्नु त्यति राम्रो जुरेको छैन। आजको दिन गरेका नयाँ कामबाट अलिकति धोका हुने खालको समय छ। कालान्तरसँग टिकाउ नहुने खालको समय हो। त्यसो हुनाले सावधानी भएर काम गर्नु। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। शुभ रङ तपाईँको आज रहेको छ हरियो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको आज 8। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन भने आजको लागि राम्रो दिन हो। धार्मिक र आध्यात्मिक चिन्तनका लागि आज राम्रो दिन छ। कतै महत्त्वपूर्ण कार्यमा सरिक हुने, कोही आत्मीय जनसँग भेटघाट हुने आज रमाइलो र खुसियालीपूर्ण दिन देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले मान सम्मान कीर्ति पताका फरफराउला। टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउने, आफन्तले राम्रो दृष्टिकोणले हेर्ने र सोचेका कामहरू पनि पुरा हुने, राम्रो काम गर्न मन लाग्ने, पठन पाठनमा पनि रुचि जागेर आउने, भौतिक सुख सुविधाहरू बढेर आउने। आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र तपाईँको अनुकूल समय चलिरहेको छ। कुनै पनि काम गर्नु छ भने आज तपाईँले काम गर्नुहोस्। तपाईँको दिन आज पूर्ण सफल हुने, कालान्तरसम्म आज गरेका कामको राम्रो प्रतिफल आउने, घर परिवारको सुख, सन्तानको सुख, आफन्तको सुख, दाम्पत्य जीवनको सुख, देश विदेशमा रहनुहुनेका लागि पनि दिन समय राम्रो छ। समयले आज तपाईँलाई राम्रो फड्को मारेर सफल बनाउने अति उत्तम सुन्दर दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि हरियो, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको 1। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव मङ्गल गरून्। अश्वत्थामा, बलि, व्यास, हनुमान, कृपाचार्य, परशुराम र त्यस्तै मार्कण्डेय ऋषिले सदैव मङ्गल गरून्, दीर्घायु प्रदान गरून्। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँको नयाँ काममा ब्रह्मा, विष्णु, महेश्वर, माता दुर्गा, भगवान सूर्यनारायणको पञ्चदेवताको दिव्य कृपा बर्सिरहोस्, सदैव मङ्गल होस्। दाम्पत्य जीवनको वैवाहिक वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको दाम्पत्य जीवन पूर्ण सफल होस्, सदा मङ्गल होस् भन्दै म बिदा चाहन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते बिहिबारको दिन, भोलि नवमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।